श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 27 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, प्रकृते क्रियमाणानि गुणै कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ताहम इति मन्यते। सम्पूर्ण कर्म प्रकृतिका तीन गुणहरूद्वारा सञ्चालित भइरहन्छन्, परन्तु अहंकारले मोहित अज्ञानी व्यक्ति भने आफैलाई कर्म गर्ने वा कर्ता भन्ने ठान्दछ। यो श्लोकमा भगवान श्री कृष्ण मूढ पुरुषको लक्षण बताउँदै हुनुहुन्छ। एउटा विमूढ व्यक्ति मूढ कस्तो हुन्छ अरे, महामूर्ख कस्तो हुन्छ अरे, महामूर्खको पदवी कसलाई दिने त? साधारणतया हामी संसारमा केही गर्न नसक्ने, केही भनेको कुरा नबुझ्ने, नजान्ने वा लोक व्यवहार ठिकसँग गर्न नजान्ने, अरूलाई ठग्न छल्न नजान्ने व्यक्तिलाई मूर्ख भन्छौँ। फलानु व्यक्ति त मूर्ख छ भन्यो भने कि सन्की किसिमको, कि हठी किसिमको, कि केही गर्न नजान्ने पाराको, त्यसलाई हामी मूर्ख भन्छौँ। तर भगवान कृष्णको परिभाषामा ठिकसँग ध्यान दिने हो भने तपाई हामी सबै मूर्खको श्रेणीमा पर्छौँ। भगवान कृष्णले आत्यन्तिक परिभाषा दिनुहुन्छ कि मूर्ख को हो। मलाई एउटा कथा याद आउँछ महाभारतबाट। एकपटक भगवान कृष्ण यमुनाजीको पारी गएर केही दिनको तपस्यामा रत हुनुहुन्थ्यो। गोपीहरूले भगवान भोकाउनु भयो होला भनेर अलिकति नौनी र अरू मिष्ठान्नहरू लिएर जानु पर्यो भगवानलाई खिलाउन भनेर लागे। बीचमा यमुना नदी तर्नु पर्ने थियो। यमुना नदी नतर्दै वारी उनीहरूको महर्षि व्याससँग भेट भयो र महर्षि व्यासलाई देख्ने बित्तिकै उनीहरूले थाहा पाए कि उहाँले धेरै दिनदेखि केही नखाइकन तपस्यामा हुनुहुन्छ। उहाँलाई आफूसँग भएको नौनी र मिष्ठान्नहरू दिए र भयो के भने महर्षि व्यासले सबै भोजन खाइदिनु भयो। अब नाइ भन्न सकिएन, तपाईलाई तृप्त नगराइकन आधा पेट छोडेर हामी भगवान कृष्णलाई खिलाउन जान्छौँ भन्न त सकेनन् गोपीहरूले, गोपी गोपिनीहरूले। त महर्षि व्यासले खाइ नै दिनुभयो। केही अलिअलि पिँधमा मात्रै बच्यो। भित्र मनमा चिन्ता पर्यो र पनि आफ्नो प्यारोलाई भेट्न जानु नै छ। गोपी गोपिनीहरूको मनमा त्यो एउटा विरह वेदना थियो, जानु नै थियो। त उनीहरूले व्यासलाई भने कि यमुना कसरी पार तर्ने होला, यमुनामा बाढी आइरहेको थियो। महर्षि व्यासले यमुनातिर हेर्दै, ए गङ्गे, यदि मैले केही पनि खाएको छैन भने तिमीले बाटो दिदेऊ भनेर भन्नुभयो। र रमाइलो कुरा के भने तुरुन्तै यमुना बीचबाट फाटेर मार्ग बनाइदिन् गोप गोपिनीहरूलाई पारी जाने। उनीहरू पारी त गए, तर बडो आश्चर्यचकित हुँदै गए कि त्यत्रो खाएका व्यक्ति, त्यति विधि भोजन गरेका व्यक्तिले पनि मैले केही खाएको छैन भने बाटो देऊ भनेर भन्दा यमुनाले बाटो दिइन्, होइन के हो भनेर पारी गए। पारी गएपछि उनीहरू के देख्छन् भने भगवान कृष्ण सुतिराख्नु भएको छ। र रोजै जब पनि गोप गोपिनीहरू आउँथे, आफ्नो सखाहरू आउँथे, भगवान उठ्नुहुन्थ्यो, के ल्याएछौ भोजन, लौ लौ ल्याऊ बसेर खाउँ भनेर बडो रसका साथ भगवान भोजन गर्ने गर्नुहुन्थ्यो। आज भगवानलाई पटक्कै रहरै छैन, आरामसँग सुतिराख्नु भएको छ। गोपिनीहरू आश्चर्यचकित परे अनि सोधे कि तिमीलाई खानु छैन आज? भगवान सुति राख्दैखेरिको अवस्थामा भन्नुहुन्छ, हेर त्यो पारी व्यास बसेका छन् नि व्यास, तिनले यति खिलाए यति खिलाए कि म उटुस मुटुस भएँ, यहाँ त उठ्नै नसक्ने भएँ। उनीहरू त आश्चर्यचकित परे कि बाबा व्यासले त आफूले खाएका थिए, कसरी भगवानलाई खिलाए होला त। यो कहानी बडो मिठो र केही गहिरो सन्देश बोकेको छ। महर्षि व्यास निजी अहंकार मुक्त व्यक्ति हुनुहुन्थ्यो। उहाँले जे पनि खानुहुन्छ त्यो सिधै भगवान कृष्णमै भोग लाग्ने हो। कोही पनि व्यक्तिको जीवनमा अहंकार सकियो भने उसले जे पनि गर्छ त्यो सिधै परमात्मामा समर्पित हुन्छ। उसले यो ठिक यो बेठिक भनेर छान्नै पर्दैन। यो राम्रो यो नराम्रो, यो पुण्य कर्म यो पाप कर्म, यो द्वैतबाट ऊ सदाको लागि मुक्त हुन्छ। जसरी महर्षि व्यास मुक्त हुनुभयो, त्यसै गरी मुक्त हुन्छ। यो सूत्रमा भगवान कृष्ण भन्दै हुनुहुन्छ, हेर जति पनि कर्महरू छन् नि, यी सबै कर्म प्रकृतिको तीनटा गुणको कारणले हुन्छ। कर्म हामी भन्छौँ नि, यो काम मैले गरेको। भगवान कृष्ण भन्नुहुन्छ होइन, तँलाई गराइएको प्रकृतिका तीनवटा गुण हुन्छन् रे। त्यो गुणहरू हामीभित्र कुनै रसको रूपमा बसेको हुन्छ, हर्मोनको रूपमा मनुष्यको शरीरमा बसेको हुन्छ, कुनै ग्रन्थीमा बसेको हुन्छ। गुण तीनटा हुन्छन्। एउटा हुन्छ तमगुण। तमगुण भनेको आलस्य, रुकाव, अन्धकार, कुनै ऊर्जा नभएको, जोश नभएको अवस्था। अर्को हुन्छ रजोगुण। रजोगुण बडो ऊर्जावान अवस्था, केही पाउने निजी आकांक्षाको अवस्था, केही ड्राइभ्सहरू, इच्छा आकांक्षाहरूको ज्वारभाटा आएको अवस्था रजोगुण। र तेस्रो हुन्छ सतोगुण, जहाँ सबै कुराहरू शान्त भए, जहाँ जीवनमा धेरै पाउनु पर्ने भन्ने शेष नै रहँदैन, त्यो गुण। भगवान भन्नुहुन्छ यो मैले जुन विराट प्रकृतिको रचना गरेको छु, प्रकृतिले आफ्नो अङ्ग मनुष्यहरूलाई तीनवटा गुणको कठपुतली बनाइदिएको छ। तीनवटा डोरीले मनुष्यलाई सञ्चालन गरेकी छन् मेरी प्रकृतिले। ती तीनवटा डोरीहरू सत्व, रज र तमको डोरीहरूले सञ्चालित भएर मनुष्यहरू कर्म गर्छन्। मैले राम्रो कर्म गरेँ भने म आफ्नो निजी अहंकार त लिउँला, मैले यति रुपियाँ दान गरेँ, आज 1 करोड दान गरेँ, तर त्यो 1 करोड दान गर्ने चित्त चाहिँ मलाई कसले दियो? दान गर्नु राम्रो हुन्छ भनेर मलाई गुण कसले दियो? दान गर्ने प्रेरणा कहाँबाट आयो? दान गर्ने सम्पत्ति कहाँबाट आयो? पुरै हेर्ने हो भने यहाँ व्यक्तिको निजी कमाई केही पनि छैन कि अहंकारको लागि त ठाउँै छैन। यो प्रकृतिको सतोगुणबाट म प्रेरित भएँ होला, त प्रकृतिले दान गरेको भयो, त्यो गुणको कारणले मैले दान गरेँ होला, त्यो मैले दान गरेको कसरी भयो? त्यसै गरी मैले कमाउँदाखेरि जति दौडधुप गरेँ त्यो मैले गरेको होइन, प्रकृतिले मलाई रजोगुण दियो। त्यतिखेर रजोगुणको आडमा मात्रै दौडधुप हुन्छ, व्यवसाय सञ्चालन हुन्छन्, लोभ लालचको मामला सुरु हुन्छ। त्यो रजोगुणको कारणले मैले आर्जन गरेँ होला, मैले कमाएँ होला, मैले कमाएको त होइन, रजोगुणले कमाएको हो। यसरी म चाहे बुद्धु हुँ, चाहे बुद्धिमान, चाहे म गरिब हुँ, चाहे धनी, चाहे कुरूप हुँ, चाहे अति सुन्दर, चाहे म निरक्षर हुँ, चाहे म विद्वान हुँ, पण्डित हुँ, यी जम्मै गुणहरू प्रकृतिले दिएका गुणहरू हुन्। व्यक्तिको निजी अहंकार यसमा केही पनि छैन। तर पनि मैले गरेको जो भन्ठान्छ, प्रकृतिका गुणहरूले काम गर्छन्, सारा ब्रह्माण्ड सञ्चालन गर्छन्, त्यही प्रकृतिको गुणले सूर्यलाई बिहान जगाउँछ, चराहरूलाई गीत गाउन लगाउँछ, त्यही प्रकृतिको गुणले रुखहरूमा पालुवा हाल्छ, त्यही प्रकृतिको गुणले मलाई बोल्न प्रेरित गर्छ, मलाई गाउन प्रेरित गर्छ, मलाई कर्म गर्न प्रेरित गर्छ भने मैले निजी अहंकार लिनुपर्ने जरुरी त केही पनि छैन। तर मैले यति कुरा नबुझिकन प्रकृतिको गुणका कारणबाट म सञ्चालित छु है भन्ने नबुझिकन निजी अहंकार भयो भने, मैले गरेँ भन्ठाने भने म महामूढ हुँ। भगवान कृष्ण भन्नुहुन्छ मूढको परिभाषा। कर्ता भाव नै, मैले गरेको छु भन्नु नै मूढताको परिचय हो। योभन्दा ठुलो मूढताको अर्को परिचय हुँदैन। ज्ञानी व्यक्तिले के गर्छ? उसले देख्छ कि प्रकृतिको गुणको कारणै कर्म भइरहेको छ। तत्काल कर्महरूको जुन असर पर्छ आफूभित्र, जुनले गर्दा सफलता असफलता, राम्रो नराम्रो, दुःख सुख इत्यादि मनका जुन तरङ्गहरू हुन्छन्, जुनबाट तनाव उत्पन्न हुन्छ, जुनबाट क्लेश उत्पन्न हुन्छ, यी सबै कुराहरूबाट तत्क्षण मुक्त हुन्छ ज्ञानी व्यक्ति। एउटा गीत मलाई याद आउँछ, भक्तराज आचार्यजीले गाउनुभएको, न धन त्यागेर त्यागी हुन्छ, न तन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। भगवान कृष्ण पनि भन्दै हुनुहुन्छ कि हेर, तिमीले अहम त्याग्न सक्यौ भने तिमी महात्यागी भयो। तिम्रो जीवनमा बाँकी रहेको त सुखै सुख हो, आनन्द नै आनन्द हो। तिम्रो कर्ता भावले नै तिमी दुःख पाइरहेछौ। र हेर्नुहोस् त, हामी कति ठुलो चोर होला। जुन काम प्रकृतिले गरिरहेछ मैले गरेँ भन्नु, कार्यालयमा अरू कसैले काम गरेको छ तपाईँले मैले गरेको भन्नुभयो भने के हुन्छ? वा तपाईँले खुब काम गर्नुभयो, तलब चाहिँ अर्कैले पायो भने के हुन्छ? प्रमोसन अर्कैले पायो भने के हुन्छ? या त काम प्रकृतिले गरिरहेछ, परमात्माको ऊर्जाले गरिरहेछ, निजी श्रेय मैले लिइरहेको छु कि म बुद्धिमान भएँ, म यति जान्ने भएँ, मैले यति कमाएँ, ओहो मैले यस्तो गरेँ, मैले त फलानुलाई यस्तो भनिदिएँ नि। अरे बाबा, सबै कुरो गर्ने परमात्मा, सबै कुरो गर्ने प्रकृतिका तीनवटा गुण, अनि मैले गरेँ भन्ने योभन्दा ठुलो चोरी अर्को होला त? चोरी मात्रै होइन, तिमी महामूर्ख हौ, किनभने यही कर्ता भावले नै तिमीलाई सताएको छ, तिमीलाई पृथ्वीसँग बाँधिदिएको छ, तिमीलाई मनसँग बाँधेको छ, तिमी दुःख सुखको शिकार भएका छौ, तिमी कहिले पनि स्वतन्त्र हुन सकेनौ। तिमी छोड्देऊ त अहंकार। आजदेखि नै गहिरोसँग तत्त्वतः बुझ कि सबै कुरा प्रकृतिको गुणले भइरहेको छ। त्यतिखेर तिमी कति ठुलो उन्मुक्तिको अनुभव गर्छौ। राजनीतिक स्वतन्त्रता कुनै ठुलो स्वतन्त्रता होइन, न आर्थिक स्वतन्त्रता, न समयको स्वतन्त्रता नै ठुलो स्वतन्त्रता हो। सबैभन्दा ठुलो स्वतन्त्रता हो मनोवैज्ञानिक स्वतन्त्रता। जब व्यक्ति भित्रबाट स्वतन्त्र अनुभव गर्छ, मुक्त अनुभव गर्छ, जागेको अनुभव गर्छ, त्यो मुक्ति, त्यो अन्तिम मुक्ति, अन्तिम निर्वाण जुन छ नि, त्यो अकर्ता भावबाट प्राप्त हुन्छ। कर्म गरिरहेको छ, तर श्रेय, गुण, दोष, सफलता, असफलता, जन्म, मृत्यु, यश, अपयश, जय, पराजय, राम्रो, नराम्रो, पाप, पुण्य केही पनि नभनिकन सबै कुरा जसले परमात्मामा समर्पित रहेर कर्म गर्छ, त्यो व्यक्ति सदाको लागि जीवनको दुःखबाट मुक्त हुन्छ।